नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि। गोलमाल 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 गोल
हजुर, यो हो गोलमाल।
गोलमाल।
अँ धनी कहाँ ला त? तेरो कान्छा बाउ छ नि यहाँ सकि नसकी बाँसको मुढा बोकेर हिँडिरहेको छु, त चाहिँ देखाए नदेखाएर हिँड्ने।
होइन, म जतासुकै जाउँ, तपाईँलाई चाहिँ के मतलब हो म्याकुरी?
हेर न यो मोरो लिँडेले बोलेको, जे भए पनि तेरो बाउ मुनिको बाउ कान्छा बाउ हुँ नि म, अनि मलाई चिन्ता नलागे कसलाई लाग्छ? कहाँ हिँडिया त?
मेरो ड्युटीमा हिँडेको नि, कहाँ हिँड्नु अब?
ए भनेपछि तनी जागिरै भइस्। झन् आज परालको कुनै बनाउनलाई माछ बनाऊ भन्ठानेको, तैँले सहयोग गर्छस् कि भन्ठाने। अनि भयो काम चाहिँ के थालिस् तैँले?
होइन, तपाईँको काम सघाएर मेरो ड्युटी चाहिँ कसले गरिदिन्छ नि फेरि म्याकुरी?
ड्युटी ड्युटी कसैले नगरे ड्युटी तैँले गरेर रहेछस्, अनि के ड्युटी गर्छस् नि?
खुइलीको गोठालो नि म्याकुरी।
ए भनेपछि तेरो जागिर पनि आजको मितिबाट पेन्सन हुने भयो।
होइन, के भनेको फेरि? कसरी पेन्सन हुने भयो मेरो?
कसरी भन्नु अब, खुइलीको त बिहा हुँदैछ, त्यो नि अर्कै केटोसँग। अब गोठालो लाग्नु पर्यो भने पनि उसैको बुढा लाग्छ, कोठालो समाउनु पर्यो भने उसैको बुढीले समाउँछ। भनेपछि अनि तेरो जागिर पेन्सन भयो नि त।
होइन होला हौ, साँच्ची हो र?
अनि तँसँग मैले किन झुटो बोल्नु पर्यो? जा गएर हेरेर आइज, होइन रहेछ भने अनि करा। बरु अहिलेसम्म कति लगानी गरेका छस्, बिहामा गएर त्यो सबै असुल हुने गरेर खाएर आइज। खाली पेट धेरै बस्नुहुन्न के, ग्यास्ट्रिकले सताउँछ।
ग्यास्ट्रिक होइन कि, आज कसैलाई बाँकी राख्दिनँ म। कसको चाहिँ गर्दन छिन्छ आज, हेर्दै गर्नु तपाईँ म्याकुरी।
दसैँमा एउटा कुबिन्डो काट्न त साथी चाहिने मरले को कसको गर्दन छिनाल्ने रे।
आमा हो, होइन है बुढा, बिहानदेखि बेलुकासम्म मोबाइलमा घोप्टेको छ घोप्टेको छ, अरू केही काम छैन तिम्रो? अनि तिम्रो मोबाइलमा चाहिँ के छ?
गर्लफ्रेन्ड, मेरो मतलब गर्लफ्रेन्ड बोयफ्रेन्ड नाचे हुन्छ न, मोबाइलमा जे पनि हुनसक्छ नि।
तिम्रो मलाई कति पनि विश्वास लाग्न छोडिसकेको छ है बुढा। होइन, यो उमेरमा आएर केटीसँग गफ गर्न लाज लाग्दैन तिमीलाई?
यसो गरौँ नि त बुढी, अब मेरो फेसबुकमा को को छन् फ्रेन्डहरू त्यो सबैको नम्बर मागेर मजाले म तँलाई दिन्छु।
होइन, तिम्रो साथीको नम्बर चाहिँ मलाई किन चाहियो?
किन हुनु नि, तैँले मजाले गफ गरेर तिनीहरूको लिङ्गै परिवर्तन गरिदिन्थिस् कि भनेर। अनि यो बुढी त्यो केटी मान्छेमा मात्र नम्बर भयो होला नि तँलाई, केटा मान्छेसँग त कुरा गर्न मिल्ला नि होइन?
आम्मा हो, हेरेर हेर बोलेको, मुखमा जे आयो त्यही नबोल है बुढा। होइन, आजभोलि तिमी काममा जानु पर्दैन?
जान त पर्ने थियो नि, सरकारले क्यालेन्डर निकाल्ने बेला बिदा जति मजाले कटौती भयो भनेर भन्छ, अनि अहिले पछाडि त हप्तै पछि बिदा थपिया छ थपिया छ, उस्तै पऱ्यो हप्तामा 4 दिन बिदा हुनु बेर छैन। मेरो त अझै 4 दिन बिदा छ हौ।
तिम्रो बिदा त कहिले नै नभए पनि हुन्थ्यो जस्तै लाग्छ मलाई त।
किन नि, म घर भएर चाहिँ तँलाई दिउँसै पिट्दिनँ होला त।
बरु कुटाइ सहन्थे, यसरी दुनियाँसँग लठाएर बसेको देख्न त पर्दैन थियो।
सर्प हो र लठारेर बस्नलाई मान्छे त मजाले टाँसिने पो हुन्छ त।
अझ हेर न बोलेको, टाँसिने र गाँसिने कुरा गर्न लाज लाग्दैन तिमीलाई? खुरुक्क कोठामा हिँड त।
किन जाने हो यो मध्य दिउँसोमा कोठामा? अब झुल हाल्नलाई भनौँ भने मजाले जाडोले लामुटे मासिसक्यो, के गर्न जानु पऱ्यो कोठामा?
पहिला हिँड न, थाहा भइहाल्छ। हिँड न भनेपछि।
तेरो नाटक पनि
अब 4 दिनसम्म तिमी यो कोठाबाट बाहिर निस्कने होइन। भोक लाग्यो भने खानेकुरा ल्याइदिन्छु, तिर्खा लाग्यो भने पानी ल्याइदिन्छु, दिसा पिसा लाग्यो भने टोयलेट नजिकै छँदैछ, यहाँबाट निस्किने होइन, बुझ्यौ?
हो। महिला अधिकार चाहिँ मजाले आएकै रहेछ नेपालमा।
अधिकार सधिकार होइन, म गएँ। तिमीलाई कसरी तलाउनुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
हो, यो महिलाले सक्ने पुरुषले नसक्ने भने एउटा गर्भवती हुन हो। उस्तै परे मेरो बुढीले त मजाले तै गर्भवती हो भन्न बेर छैन।
धने, म तँलाई धेरै माया गर्छु के, म तँ बिना बाँच्नै सक्दिनँ।
बाँच्न सक्दैनस् भने मर न त, तँलाई कसले रोकेको छ र म्याकुरी?
तँलाई मेरो माया लाग्दैन? I love you so much Dhanu.
तेरिका केटीको बेहोरा फेरि मरिहत्तै गरिहाल्ने। I love you too ल।
उमेरमा लभ जसको पनि पर्छ। बिहे र लभ भन्ने कुरा एकअर्काको विपरीतार्थ शब्द हुन्। पण्डितजी मन्त्र पढ्नुहोस्।
ओइ धने, सुन्न, हामीले नि सुरक्षा कवच नअपनाउनुले गर्दा आज म आमा बन्नेवाला छु नि।
हो र? तेरिका बिहे अगाडि नै आमा बन्ने तनाव नदिने यार। कति महिनाको भयो?
4 महिना भइसक्यो।
तेरिका त्यसो भए त बर्बादै भयो नि यार। एउटा गतिलो केटा खोजेर बिहे गरिहाल, नत्र माइतै बसी बसी बतासे बच्चा जन्माइस् भने नि युट्युबरहरूलाई समाचारको गतिलो हेडलाइन बन्छ फेरि। म्याकुरी तेरिका जिन्दगी।
अब त अति भयो, यो बिहे क्यान्सल।
आज खुइ के कुरा गर्नुभएको तपाईँ अहिले आएर? प्लिज बिहे गरौँ न। हेर्नु, मैले कसै कसैलाई देखाउनको लागि भए पनि बिहे गर्नै पर्छ। प्लिज यार गरौँ न क्या।
एउटालाई देखाउँदा त यो हालत छ, कस कसलाई देखाउनु पर्यो फेरि?
त्यसो नभन्नुहोस् बाबु, हाम्रो त इज्जतै जान्छ नि।
इज्जत जानलाई इज्जत पनि त हुनु पर्यो नि।
अब यसरी बेहुली नलिकन बेहुलो खुवायो भने दशा लाग्छ भन्छन्, अब के हुने हो?
केही हुँदैन, तपाईँको छोरी आमा बन्छे, तपाईँ हजुरआमा बन्नुहुन्छ।
कसले भनौँ म प्रेग्नेन्ट छु भनेर? चाहिने नचाहिने कुरा बोल्ने होइन है, छैन म प्रेग्नेन्ट आमा।
प्रविधिलाई प्रयोग गर्न जान्नुपर्छ खुइले म्याकुरी। अडियो त कुकुरको भिडियोमा मान्छेको पनि हाल्न मिल्छ।
ए भनेपछि यो सब तेरो काम हो होइन?
मैले हो, मैले नगरेर कसले गर्छ त म्याकुरी? अब के सोचिरहेको, कार्तिक पनि गइगयो, बेहुली पनि पुरै रेडी छ म्याकुरी। ठोक्देऊ के जान्छ, तैँले पनि गतिलो पोइ पाउँछस्, तिमीले पनि गतिलो ज्वाइँ पाउँछौ। के रिसाइरहेको बुढी बाबु?
ए आमा पात्र हेर हेर, यो घाँसको सरादले कुन दिन पर्ने रहेछ? ए यी बुढियालाई त कहाँ आउँछ त? तिमी हेर त पण्डित, कहिले खिर खान पाउँछौ? तिमीले पात्र हेर त यस्ता।
ल ल ल, टाउको एकतिर गिडी एकतिर पार यसको।
तँलाई त नि म
अघि भर्खर म भाँडा माझ्नु जाँदा ढोका लगाएर गएको थिएँ, कसले खोलेछ?
ए बुढा, पख पख, एकछिन काम छ क्या मेरो, एकछिन।
घरभित्र बसुन्जेल केही काम हुन्न, तिमी बुढा भयो काम छैन भन्छ, अब कहीँ यसो निस्किनलाई उसलाई च्याप्छ।
ल अब जाऊ, बेलुका चाहिँ चाँडै घर आउने फेरि।
अनि के हो यो तेरो नाटक फेरि? कानमा त दुई गाडा अगाडि भयो झुन्ड्याइस् त।
नाटक होइन बुढा, तिमी जस्ता स्त्री लम्पटलाई यति गरेपछि त अरूको आँखा नलाग्ला नि। होइन, यो केटा मान्छे उस्तो कि केटी मान्छे उस्तो?
यो केटा केटी कोही उस्तो होइन क्या बुढी, जवानी उस्तो जवानी।
यो उमेरमा यस्ता कुरा गर्न लाज लाग्दैन तिमीलाई?
होइन, लाज पनि लाला लाला यस्तो हुन्छ है, तर अगाडि राम्रो केटी देखे कि कहाँ भाग्छ भाग्छ। के भयो होला बुढी यस्तो?
काल आएको अरूका छोरी चेलीलाई जिस्काएर हिँड्ने उमेर छ तिम्रो?
म कहाँ अर्का छोरीलाई जिस्काउँछु, मारिहाल्छन् नि। म त अर्का बुहारीलाई पो जिस्काउँछु त।
उमेरले डाँडा काटिसक्यो, केटीको पछि लाग्यो हिँड्यो है।
ल भयो, धेरै रामायण नसुना, ल यो गहना नि तै झुन्डे, म हिँडेँ।
यो केटा मान्छेलाई कति वर्षको उमेरपछि केटीको मुखले छोड्छ होला, दिक्कै लागिसक्यो मलाई त।
होइन चाहिँ भन्नु पर्यो, घरको अन्न सिद्धाएर के गरिछस् कर? तँलाई अनिकाले के तैँले अझ सम्बन्धी रहेछ खान्छस् अब।
होइन, के गर्नलाई मासेको छौ गर? मैले खाइरहेको भात किन बाख्राको भाँडोमा खनाउँछौ गर?
आफ्नो घरको अन्न जहिले खाए नि हुन्छ गर, जसो कोल्टा पोको उसलाई खान के दोखो भन्छन् गर।
आफ्नो घरको अन्न जहिले खाइने हुन्छ भनेर भोकै बस्न त सकिन्न गर।
तँलाई कसले भोकै बस भन्यो छ र? खाना त खान परिहाल्यो गर। आज खुइलीको बिहेको निम्तो आछ गर, अब त्यही भएर हिजोदेखि खान नखाइकन बसेको म। अहिले गएर फुल चार्ज गर्ने गर।
गरिहाल्यौ नि फुल चार्ज। धनेले गरेर बेहुलालाई नै चार्ज गरेर चार कानला उल्टाइदिएको छ गर। बिहे भाँडिएर कुन जात्रा भएको छ खुइलीकोमा, तिमीलाई खुवाउलान् नि भोज।
भोज होइन बुढी, मोज हुने भयो गर।
कसरी हो गर?
कसरी हुनु नि अब, बिहे भाँडे त राम्रो भयो गर, कमसेकम गर्दा दिन त परेन। अब भोज जन्ती आउनुभन्दा अगाडि नै पका होलान् गर। अब जाने हो खुइलीको आमालाई कठैबारे हेर भनेर गफ लगाइदिने हो, मासुको भाँडै बोकेर आउने हो गर।
जानुभन्दा पहिला अलिकति पैसा चाहिँ छोडेर जाऊ गर।
होइन चाहिँ भन्नु पर्यो, किन चाहियो छ र पैसा फेरि?
यति धेरै उटङ्गा गरेपछि तिमीलाई जिम्दै त पक्कै छाड्दैनन्, कपडा किनेर त लाउनु पर्यो गर।
धेरै हावा कुरा नगर गर, अहिले म गएँ बुझ्जा।
आज रामधुलाई खाने भयो गर।
बुढा, ए बुढा, ढोका खोल न हौ।
ल ल म यहाँ कपडा लाउँदैछु।
होइन, यो जाडोमा चाहिँ तिमीलाई किन कपडा खोल्नु पर्यो? हँ, छिटो खोल ढोका। खोल भन्छु।
अन्त किन आएकी नि यहाँ? अब मलाई यतै रमाइलै छ मजाले, जा त आफ्नो काममा जा।
बिचरा मेरो बुढो, मैले भनेपछि त कोठाभित्रै थुनेर बस्न पनि राजी छौ है बुढा।
अनि हुनु पर्यो नि त, बिचरा तेरो पनि को छ र? भन्छन् नि ढुङ्गाभर माटो माटाभर ढुङ्गो भनेर। अब बुढाबुढी भनेको त्यस्तै त हो नि।
मलाई त विश्वासै थिएन मेरो बुढोले मलाई यति धेरै माया गर्छन् भनेर। ए बुढो, आज लुगा धेरै धुनु छ, मलाई सघाउँछौ नि होइन?
भइहाल्छ नि हौ, मजाले गरौँला नि। तर यो बुढी, मलाई हिजो डाक्टरले पानीसँग नखेल्नु, तपाईँलाई छाला एलर्जी छ भनेर भनेको छ, के गर्ने होला?
धेरै बहाना नबनाऊ है, तातो पानीले धुने हो के, खुरुक्कै हिँड न।
जान त हुन्थ्यो, फेरि हेरेर त्यो डाक्टरले सरफ र साबुन भनेपछि छुँदै नछुनु भनेर भनेको छ, के गर्ने होला त?
आम्मा हो, बढी नाटक नगर है। हेरेर त्यो गुडिया कति फोहोर भएको छ धुलले।
होइन, जति धुलो मैलो जे जे भए पनि मै धुला, अब तँलाई के दुःख? खासमा मलाई यो एलर्जी सेलर्जी के पनि छैन बुढी, तँ ढुक्क हो, यसलाई म टिलिक्क टल्काउँछु।
किन नि फेरि?
यसलाई कति पैसा परेको छ थाहा छ तँलाई? चिसो पानीले धुनु हुँदैन, यो बिग्रिहाल्छ नि। त्यही भएर म यसलाई पुछेर राख्छु। बरु त्यो ब्लोर कता छ बुढी, त्यो लेले यसलाई मजाले हावाले हानेर यसको धुलो जति सबै झारिदिन्छु म।
चार चारचोटि मैले धोएको गुडिया मलाई थाहा हुँदैन? उहाँ बाटामा लुगा भिजाएर राखेको छु, तिमी यो गुडिया बोकेर खुरुक्क हिँड त।
हो र? ल हिँड्न त, तँ अगाडि हिँड, म लिएर आउँछु।
आम्मा हो, छिटो हिँड न भनेको के?
अनि हिँड्न त तँ अगाडि हिँड, म
ल छिटो लिएर आइहाल, कति धुनु छ लुगा।
अनि किन आँखा तारिरहन्छस्? जतिखेर नि आँखै तारिरहने? मेरो घरमा तेरो हैकम, तेरो आँखा झिकेर गुच्चा खेलिदिउँ म।
के रे के रे के भने तिमीले?
बस बस, किन उठ्यो कि? बरु मलाई पनि राम्रो मुखले बसेर मकै छोडाउ बुढा भन न।
बेकार किन त्यो तिरपटलाई दुःख दिन्छस्?
राम्रो मुखले भन्ने जस्तो त थुतुनो पनि हुनु पर्यो नि।
तेरो छ नि राम्रो थुतुनो, काली गाईको गोबरको थुप्रा लात्ताले हाने जस्तो।
के रे के रे के भन्यौ रे तिमीले?
के होइन, मकै यति मात्रै हो कि छोडाउनु, अरू पनि छ भनेको।
भित्र अझै 2 बोरा मकै बाँकी छ, म लिएर आउँछु।
के छ हौ दिलदोजु बा खबर?
को बा? कसलाई बा भन्ने बोला? यसरी जसलाई पनि बा भन्ने हिँडिस् भने तेरी आमाले मार्छिन् तँलाई।
भन्दे रे, एकदम भन्दे।
ए बाबु के भन्दै भनेको?
मेरो नामै भन्दे हो नि, मेरो नाम भनेको।
होइन ए आवारा, के नाम तेरो यो भन्दे? तेरो नाम भन्दे, काकाको नाम गन्दे, बाउको नाम काने, यस्तै यस्तै नाम हो तेरो परिवार।
होइन, के चाहिँदो नचाहिँदो गफ गरेर बसिरहेको? के भन्न आएको बाबु?
भन्न भन्दा पनि म हेर्न आएको थियो।
के हेर्न नि बाबु?
अघि दिलदोजु बाले कसरी श्रीमती पिट्नुपर्छ भनेर मेरो घरमा हेर्न आजो भनेको थियो, त्यो भएर म हेर्न आएको।
होइन ए बुढा, यो कुरो साँचो हो?
कहाँ पाएर हुनु, मैले त्यस्तो कुरा गर्छु होला? अरे के चाहिने नचाहिने कुरा गरेर ल, झन् मैले यति तारिफ गरेको छु तेरो घरमा यति राम्रो श्रीमती छ, खाजा पनि खाउँ नभनिकन काम गरेर बुढा भन्छ भन्नु, त्यसरी भनिरहेको छु। नचाहिने नचाहिने जा जा तँ जा भने जा न।
खुब राम्रो बयान गर्दै हिँडेर छौ गाउँभरि। काम छैन।
यो छोरा मान्छेलाई विश्वयुद्ध जित्न सजिलो होला, घरको श्रीमतीसँग चाहिँ।
बुढा तिमी यो लुगा धुँदै गर, म भित्र गएर पानी लिएर आइहाल्छु है।
ल ल, किन जाने पानी? योलाई तैँले पानी नभनेर के भन्छस्? पानी लिन्छ के मेलम्ची जान लाग्यो त? अनि यो सबै लुगा चाहिँ मैले मात्र धुनु?
हेर कामको भाग खोजेको, मिठो खानेकुरो भएको भए पहिला आफू मजाले अगाएपछि मात्रै सोध्थ्यौ। त्यही पनि म तातो पानी त लिन जान लाग्यो हो नि।
तैँले जति तातो पानी छ भने पनि म नुहाउँदिनँ क्यारे। मैले नुहाउने भने त एकचोटि फागुन 5 गते हो।
तिमी सुँगुर ढुँडीलाई मैले नौ पनि भन्दिनँ नि, यत्तिकै गनाएर बसिरह न। मैले त गुडियालाई पो धुन खोजेको त।
राम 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 राम, तातो पानीले धुँदा यो गुडियाको जम्मै रङ गइहाल्छ नि भने। त्यही पनि यो जाडा यो गुडिया धोएर सुक्दै सुक्दैन, किन धुनु पर्यो? बरु चैतमा मजाले धुउँला, अहिले चाहिँ कोठेमा लगेर राखौँ।
पानी तताउन बसालेपछि हेर्नु पर्दैन, उम्लिसकेछ, कहाँ राखिदिउँ?
यो तातो पानी मजाले भित्रै लयो हुन्छ बुवा। आज यो गुडिया मजाले नधुनी सल्लाह भइसक्यो है बुढी।
आम्मा हो, कसले भन्यो नधुने भनेर? यो गुडिया त मजाले धुने हो बुढा।
ल ल ल, होइन
ल्याउनु त पानी। कति धेरै
तातो छ।
राम राम राम, यत्रो तातो पानी पर्दैन भने यो धुनै पर्दैन।
तिमीले सिकाउँछौ मलाई धुनुपर्छ पर्दैन मलाई थाहा हुँदैन।
यसो गर, पुछौँ न पुछौँ, पुछेर हुन्न है, पुछ ल।
धुने हो।
के हो होइन, यो कस्तो अचम्म, गुडिया कसरी बोलेको?
अब खै के हो के हो नि, अहिले तातो पानी नखना आऊ भन्दाखेरि गुवाममा ल्याएर खनाइदियो। अब के के गर्ने हो, मजाले तिमीहरू नै गर, म चाहिँ भाग।
के हो यो, मान्छे पो छ त।
कोठाभित्रै थुनेर राख्दा त बुढो सुध्रेला भनेर राखेको त, यसलाई त के गर्ने होला?
ज्वाइँ साहब सोझो भने त उभिया बेलामा पो रहेछन्।
धन्न त्यो केटीलाई चाहिँ केही भएनछ। घर त आउन, तिनलाई मैले कसरी ठिक पार्नुपर्छ भन्ने कुरा मजाले थाहा छ मलाई।
खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै बानी लगाइसके जस्तो ज्वाइँ साहबलाई।
होइन है बुढी, के गर्न लाइसेन्स गर, बाहिर निस्केन।
होइन के खाना हल्ला गरेछौ गर? होइन के हालत बनाऊ गर?
आया आया आया, बिस्तारै गर्नु, दुखिरहेछ गर।
भोज खान गएको मान्छे हो गर तिमी त। मासुको भाँडो ल्याउँछु भन्थ्यौ, खै कता छ देख्दिन गर।
मासु खाने कुरा नगर बुढी, आँसु आउने आँखा नै बन्द होला जस्तो छ गर। त्यो एलिसे डाउनुको हात कस्तो कडा हो, आया आया, अहिलेसम्म दुखिरहेछ।
मैले त बिहानै नजाऊ भनेको थिएँ गर, कहिलेकाहीँ त बुढीले भने पनि मान्ने गर।
मान्न त मान्थे गर, खसीको मासु खान गएको।
धन्य आधा करङ्गी सत्यनाश भएको। मऱ्यो नि।
ल ल भो मर्दैनौ गर, यतिको त पोहोर मैले कुट्दा पनि त पचाएकै थियो गर।
अब पोहोर भन्दा अहिले झन् पछि झन् बुढो भएँ गर।
ल ल हिँड, भातले सेक्नु पर्छ गर।
त्यो बेहुलीकै देशमा छ अरे, घरको भित्तो भत्काएर यतै कतै आएको छ अरे। हिँड खोज्नलाई, सायद यतै हुनुपर्छ त्यो। आइज कसब।
म्याक्री यी काका यही बाटो आउँदो रहेछन्। अब मेरो के के कुरा गरेर मलाई तनाव दिन्छन्, बरु बाटो परिवर्तन गरेर भाग केटा।
ओए के चोर्न आएको हँ त मेरो बारीमा? खाँदा खाँदा त्यत्रो बाटो हुँदा हुँदै के को चुप्ने? मेरै बारीभित्र पसेको छ, फेरि मलाई नै चुप।
के भयो हो? बाँदर धपा भन्नुभयो भने बाँदर देखिँदैन, कुरो गरे भन्नुभयो भने नि डाँडा खोलो हल्लिने गरे कुरा गरेको छ, यसरी कुरो हुँदैन। के हो कुरो?
बाँदर होइन दाइ, ढेँडो पल्काइरहेछ मेरो बारीमा। त्यहाँ त्यत्रो बाटो हुँदा हुँदै मेरो बारीमा पो पस्दो रहेछ। ऊ त्यहाँ हेर्नु न।
होइन ए आवारा, त कहिल्यै सुध्रिने भएनस् है। झन् दाइ युरोप गएपछि त तँलाई भैँमा न भाँडा कुकुरलाई टाढा भएको छस् है। त एक्लै आएछस् कि फुली पनि ल्याएछस्?
छैन काका छैन, म एक्लै हो।
अनि त चाहिँ किन एक्लै अर्का बारीमा? यहाँ त
म त्यहाँ किन आउनु, म यतैबाट गइहाल्छु नि काका।
हो त रहेछ नि, बिचरो एक्लै रहेछ। यो मोरो भतुवाले बिहे नगरिकन मलाई हजुरबा बनाउने भयो। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म राजाराम पौडेलको। अब यो 83औँ भागदेखि मैले पनि यो अहिले ट्रेनिङमै रहेको गोलमाल टेलिसिरियलमा प्रवेश गरेको छु। यो गोलमाल टेलिसिरियलमा हाम्रा गाउँघरमा घट्ने रमाइला कार्यक्रमहरू, रमाइला रमाइला कुराकानीहरूलाई समावेश गरिएको छ। यसलाई तपाईँहरूले हामीले सकेसम्म भरपुर मनोरञ्जनका साथ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। तर यो जमर्कोलाई तपाईँहरूको माया स्नेह पायौँ भने हाम्रो जमर्को सक्सेस हुनेछ, होइन भनेदेखि फेरि त्यो अलि हामी अनसक्सेस पनि हुन सक्छौँ। त्यसैले यो कार्यक्रमलाई तपाईँहरू सबैले आफ्नै कार्यक्रम सम्झेर माया गरिदिनु हुन अनुरोध गर्दछु।
अनि मायासँगै ऊ पनि भनौँ न हौ, कस्तो बाजे अलिक मिलाएर बोल्नु नि त्यो।
बाजे भन्छ।
सब्सक्राइब सब्सक्राइब
सब कुरो भने बाजे र बा नभने।
ए त्यो त उहाँको दाइको थियो। ऊ भन्नु खोजेको के लाइक कमेन्ट सेयर सब्सक्राइब गुटुङ
त भन्नुपर्छ। गरिसक्नुभयो है, गर्नुभएको छैन? गर्नु नि त। Thank you.
Thank you.
अझै 4 दिन बिदा छ हौ मेरो त।
तिम्रो बिदा त कहिले नै नभए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई त।
किन नि? ए सरी।
अब त अति भयो, यो बिहे क्यान्सल।
के भने यार तपाईँले यतिखेर आएर गरौँ न बिहे। मैले हेर्नुहोस्
उमेले डाँडा काट्या थाहा छैन, केटीको पछि लाग्यो है।
पछि लाग्यो हिँड।
के हल्ला गरेको छौ गरेर? के हल्ला
जे भए पनि तेरो बाउ उनीको बाउ कहाँ छ बाउ?
हजुर, यो हो गोलमाल।